तपाईँहरू चाहिँ गइराख्नु भएको छैन।
गइरहेको छ त। वार्तामा जान्छौँ, जिस्काइरहेको हुन्छ, कहिले 9 बुँदे कहिले 7 बुँदे भनेर फ्यास्स फ्यास्स फालिदिने, वार्ता आफै वार्ता कमिटी मन्त्रालयले तोकिदिने, त्यस्तो पनि काहीँ हुन्छ? टिचरहरू जिस्काएर जिस्किने खालको हो, कुनै एउटा अरू समुदाय जस्तो हो, हामी बुझ्दैनौँ। नीति कसरी बन्छ, नीति कसरी, ऐन कसरी बन्छ हामीले बुझ्दैनौँ। हामीले हरेक क्लासमा ऐन पढाइरहेका छौँ, हामीलाई ऐन नबुझ्ने शिक्षक भनेर जिस्काउने, त्यो जिस्काएको फल चाहिँ यो राज्यका यी राजनीतिका ठेकदारहरूले चाहिँ।
त्यसमा वर्तमान प्रधानमन्त्री र शिक्षा मन्त्रीबाट तपाईँहरूको माग चाहिँ पुरा हुँदैन।
हामी एकदम आशावादी छैनौँ। मलाई लाग्छ 2-4 दिनमा चाहिँ यो राजनीतिक संरचना चेन्ज हुन सक्छ। भएन भने पनि हामी
शिक्षकहरूको त्यत्रो तागत छ भने राजनीतिक संयन्त्रमै सरकार नै चेन्ज गरिदिन
छ भने छ, तपाईँहरूले बुझिराख्नु भएको छ नि त, तपाईँहरूले बुझिराख्नु भएको छ। हरेक पटकको चाहिँ राजनीतिक परिवर्तनमा चाहिँ शिक्षकलाई पार्टीहरूले प्रयोग गरे, उनीहरूका इन्ट्रेस्टमा प्रयोग गरे, तर अब हामी आफ्नो इन्ट्रेस्टमा लडिरहेका छौँ। त्यसैले त्यो राज्य सत्ता उनीहरूका मान्छे तपाईँले ल खाना दिन्छु, गाडी छ भनेर बोलाउँदा कति हुन्थे, तपाईँहरूले देखिरहनु भएको छ नि त।